हाम्रो पार्टीको महामन्त्री चाहिँ नि मुकुल ढकाललाई चाहिँ मैले चुकुल ढकाल भन्छु कि उहाँले पार्टीको सबै चाहिँ ढोकाहरूमा चुकुल लगाइदिनु भयो, जबकि नयाँ नयाँ विद्वान व्यक्तित्वहरू जो जो आउनुहुन्थ्यो उहाँहरूलाई चुकुल लगाइदिनु भयो, भित्र छिर्न दिनु भएन।
चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी नभएर आज यो तपाईँको चाहिँ त रवि लामिछानेको एउटा फ्यान क्लब भएर चाहिँ त मान्छेहरूले अहिले फेरि बजारमा नयाँ चाहिँ त नाम पार्टीलाई
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको फ्यान क्लब हो।
फ्यान क्लब भएर तपाईँको चाहिँ त अहिले बजारमा चर्चा गरिराखेका छन्।
दुईटा फाइल खोल्दाखेरि त उहाँहरूलाई त्यत्रो रातभरि निन्द्रा लागेन। रातको 12 बजी उहाँहरू सहमति गर्नुभयो, के अरे प्रधानमन्त्री स्वीकार्न उहाँ बालकोटै पुग्नुभयो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनीतिक आर्थिक घटनाक्रमका विषयवस्तु, अहिलेका ताता जल्दा बल्दा विषयवस्तुमा डिबेटका लागि उपस्थित भएका छौँ। नयाँ सत्ता समीकरण फेरबदल भएसँगै यति बेला प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। नेकपा एमालेका मन्त्रीहरूले राजीनामा बुझाएपछि, राजीनामा स्वीकृत भएपछि उहाँ अब अल्पमतमा पर्नु भएको छ र उहाँले आगामी 28 गते संसदमा आफू संसदबाटै प्रधानमन्त्रीका रूपमा विश्वास लिएर अगाडि बढेको र अब संसदमै फेस गर्ने भनेर उहाँहरू फेस गर्ने तयारीमा हुनुहुन्छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लगायतका अन्य दलले पनि उहाँलाई यति बेला समर्थन गरेको स्थिति देखिन्छ। रास्वपाका मन्त्रीहरू राजीनामा बुझाउन बालुवाटार पुगे, तर उहाँले भने उहाँलाई फर्काइदिएको स्थिति, मन्त्रीहरूलाई रास्वपाका मन्त्रीहरू फर्किएको स्थिति देखा पर्छ। अब उहाँले फेस गर्नुपर्ने स्थिति आज किन आयो? अहिले धेरैले भनिरहेका छन् अब संविधानको धारा 2 अनुसार नै प्रधानमन्त्री बन्ने वा 3 मा जान्छ कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री वा केपी शर्मा ओली प्रधानमन्त्री। प्रचण्डको यति बेला अबको खिचडी के हुँदैछ त? राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू अन्य मन्त्रीहरूको राजीनामा स्वीकृत किन हुन सकेन? एमालेका मन्त्रीहरूको राजीनामा स्वीकृत भइसकेको छ र अब उहाँले राजीनामा दिनुपर्छ। कांग्रेस लगायतका एमालेका नेताहरूले यति बेला उहाँको राजीनामा माग गरिरहेका छन्। उहाँले भन्नु भएको छ राजीनामा दिने नदिने अधिकार हामीमा छ, हामीमा एक महिना कानुनले हामीलाई विश्वासको मत लिनका लागि अधिकार प्रत्याभूति गरेको छ र यो विषयमा कांग्रेस एमाले भनिरहनु पर्दैन भनेर उहाँले जसरी भनिरहनु भएको छ। अब राजनीति कता जान्छ, अन्य दलहरूको अब स्थिति के हुन्छ त? अब कांग्रेस र एमाले दुई ठुला दलहरू एक ठाउँमा आएपछि संविधान संशोधनका कुरा आएका छन्, राष्ट्रिय सहमतिका सरकारका कुरा यसअघि पनि चर्चामा आएका छन्। यो स्थिति किन आयो त? आज हामी विशेष बहस गर्नेछौँ र देशको समसामयिक अहिलेको जल्दो बल्दो समस्या के हो, यो जल्दो बल्दो समस्यालाई अब कांग्रेस एमालेको समीकरणको सरकारले कसरी सम्बोधन गर्छ त? हामीसँग हुनुहुन्छ डाक्टर ताराबहादुर कुँवर, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ, उहाँ काभ्रेको क्षेत्रीय सभापति पनि हुनुहुन्छ भने लामो समयदेखि व्यवसायका रूपमा उहाँ चिरपरिचित अनुहार पनि हुनुहुन्छ। र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता बौद्धिक व्यक्तित्व पशुपति पोखरेल। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद हेमजी।
नमस्कार नमस्कार नमस्कार, एकदम ठिक छ
आराम हुनुहुन्छ दुवैजना? तर सर, अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी सम्मिलित सरकार, प्रचण्ड नेतृत्वको सरकार त अल्पमतमा पर्यो, सरकार ढल्यो, नयाँ समीकरण बन्यो, अब कांग्रेस एमाले एक ठाउँमा आएका छन्। यो समीकरण कसरी भत्कियो? तपाईँहरू सम्मिलित सरकारको समीकरण किन भत्कियो भन्नुहोस् त।
यो चाहिँ सर्वप्रथम सबै मान्छेले नबुझेको कुरो केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अब अहिले सरकारमा गएको बेलामा आफ्नो काम त देखाउनु पर्यो। काम देखाउने क्रममा अस्ति मात्रै हाम्रो सभापतिज्यूले चाहिँ संसदमा भन्नुभएको थियो कि 25वटा चाहिँ फाइल खुल्दैछ भनेर,
25वटा फाइल भ्रष्टाचारसँग जोडिएका,
हो जोडिएका। त्यो 25वटा फाइल खुल्ने क्रममा जुन दुईटा मात्रै फाइल खुलेको थियो, एउटा चाहिँ हाम्रो पूर्व गृहमन्त्रीको छोरा जुन पक्राउ परे होइन, पक्राउ परे, अनि अर्को चाहिँ को परे त भन्दाखेरि त्यो हाम्रो चाहिँ
प्रतीक थापा पक्राउ, बेचन झा नक्कली भुटानी शरणार्थी प्रकरणमा,
हो उहाँ हो त्यो काण्ड उहाँहरू दुईजना पक्राउ पर्ने बित्तिकै त्यो चाहिँ अब के हो भने अब रास्वपाको गृहमन्त्रीले अथवा यो सरकारले नछोड्ने भयो भनेर उहाँहरूमा अब
ए अब त लहरो तान्दा पहरो जाने भयो, अब त सबैको भागाभाग सुरु हुन्छ।
लहरो तान्दा पहरो जाने भयो। त्यसो भए हुनाले उता गिरिबन्धुको कुरा उठिरहेको छ, उता दाजुभाउजूको कुरा उठिराखेको छ। त्यसो भए हुनाले अब यो हामीले चाहिँ यिनीहरूलाई नहटाइकन हामी अब बच्दैनौँ भन्ने भएपछि त्यो चाहिँ अब यिनीहरूलाई कसरी हटाउँ भनेर त्यो हटेको हो, सबैले बुझेको कुरो हो यो।
अब अवसर गुम्छ यो बेला, हाम्रा नेताहरूले जेल जानुपर्ने स्थिति आउँछ। गृहमन्त्री रवि लामिछानेले फाइल खोलिसके भन्ने स्थिति आएपछि यो समीकरण बदल्ने स्थिति आयो।
हो, त्यही नै हो, सबै लाटोले नि बुझेको, बाठोले नि बुझेको, सबैले बुझेको त्यही हो।
तर अहिले पनि उहाँले चुनौती दिइरहनु भएको छ, एमालेका नेताहरूले, काङ्ग्रेसका नेताहरूले के के हो फाइल तपाईँ अहिले पनि खोल्नुहोस्, 28 गतेसम्म अझ तपाईँ प्रधानमन्त्री गृहमन्त्रीका रूपमा हुनुहुन्छ।
त्यो दुईटा फाइल खोल्दाखेरि त उहाँहरूलाई त्यत्रो रातभरि निन्द्रा लागेन। रातको 12 बजी उहाँहरू सहमति गर्नुभयो, के अरे प्रधानमन्त्री स्वीकार्न उहाँ बालकोटै पुग्नुभयो बुझाउनलाई भनेदेखि अब त्यो 25वटा खोलेको भए यो जुन अब त 28 गते विश्वासको मत लिने भनेको छ, यति बेला चाहिँ यो खोलिदियो भने त झन् त के के नै हुने हो। त्यसो भए हुनाले त्यो दुईटाले नै उहाँलाई कर्मकाण्ड पुगेको छ, अरू खोल्नै परेन नि। अब 28 गते त आखिर चाहिँ नि छोड्नु नै छ, त्यसले विश्वासको मत पाउलान् नपाउलान् त्यो बेग्लै कुरो, तर 28 गते त छोड्नु नै छ भनेदेखि अब अहिले त्यो दुईटा खोल्दाखेरि त यो हालत भएको छ, अरू खोल्यो भने त के हुने हो। त्यसो भए हुनाले त्यो दुईटाले नै काफी पुगेको छ।
पशुपतिजी, काङ्ग्रेस र एमालेको नयाँ समीकरण बनेको छ, अब तपाईँहरू फेरि सत्तामा, काङ्ग्रेसका नेताहरू सत्तामा।
हजुर
उहाँले भन्नुभएको छ अब सत्तामा जानुको प्रमुख उद्देश्य भनेको नेताहरू जेल जाने भए, जेल जाने स्थिति आयो, फाइल 25वटा खोल्दै थिए, 2वटाले कर्मकाण्ड पुरा गरिदियो। ठ्याक्कै हो त, त्यही हो ताराबहादुर सरले भन्नुभएको।
होइन, पक्कै पनि हेमजी के छ भन्नुहुन्छ भन्दा अब तारा दाई बौद्धिक रास्वपाको बौद्धिक नेता हुनुहुन्छ उहाँले जब अब तपाईँको चाहिँ त रास्वपालाई कसरी हेर्नु भएको छ, रास्वपामा उहाँले कति अध्ययन गर्नुभएको छ, कति विश्लेषण गर्नुभएको छ, रास्वपा पार्टीले हिजो के भन्दै थियो र आज के भनिरहेको छ भन्ने कुरालाई उहाँले कति मध्यनजर गर्नुभएको छ भन्ने कुरा मैले दाइलाई छोडिदिएँ। र कुरो के हो भन्नुहुन्छ भन्दा रास्वपा तपाईँको चाहिँ त हिजो सरकारभन्दा बाहिर बस्दाखेरि जुन कुरा बोलिराखेको थियो र रास्वपा हिजो सरकारमा गइसकेपछि र के काम गर्यो भन्ने कुरा जनताले प्रत्यक्ष निहालेर हेरेका छन् है। रास्वपा हिजो सरकारभन्दा बाहिर बस्दाखेरि के भन्थ्यो भन्दाखेरिमा यो देशमा 3टा फाइल खोल्यो भने यो देशका कुनै पनि नेता संसदमा हुन्नन्, जेलमा हुन्छन् भन्ने पनि रास्वपा नै हो है। र आज उहाँले भन्दै हुनुहुन्छ हामी 2टा फाइल खोल्यौँ भन्नुभएको छ, 25वटा फाइल खोल्ने हामी तयारीमा
त्यसैको सुरुवात स्वरूप 2वटा फाइल खोलियो।
होइन। सुन्नु न, म आउँछु,
जनतालाई पनि थाहा छ, सबै जनतालाई छरपष्ट छ, उहाँले भन्नुभएको छ, जनताले पनि अब त्यो कुरा बुझेका हुन् त।
होइन यहाँ के छ भन्नुहुन्छ भन्दा नि फाइल खुले भन्ने कुरामा मलाई विश्वासै छैन क्या। पहिलो कुरो रास्वपाले फाइल
बेचन झा पक्राउ, प्रतीक थापा पक्राउको विषय
सुन्नु न, प्रदीप थापा तपाईँको चाहिँ त हिजो गृहमन्त्री नारायण काजी हुँदादेखि नै उहाँ चाहिँ त एउटा अनुसन्धानको घेराभित्रै हुनुहुन्थ्यो, उहाँलाई पक्राउ पर्ची पनि जारी गरिसकेको थियो होइन, उहाँ फरार पनि हुनुहुन्थ्यो र अहिले आएर समाति आयो। तर तपाईँको चाहिँ त यो बेचन झा, तपाईँको चाहिँ त यो प्रतीक थापा समातेर जसरी चाहिँ त अहिले मिडियाले एउटा भाष्य सिर्जना गरेको छ नि, बेचन झा पक्राउ गर्यो प्रचण्ड नेतृत्व, सुन्नु न सुन्नु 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 न, म आउँछु क्या हेमजी, म आउँछु।
मिडियाले होइन नेताले भन्नुहोस् न, अहिलेका सत्तारूढ दलका नेताहरू जो सत्तामा हुनुहुन्छ,
तपाईँको चाहिँ त बेचन झालाई पक्राउ गर्यो, रातारात काङ्ग्रेस एमाले चाहिँ त गठबन्धन एकाएक बन्यो, यो होइन परिस्थिति।
परिस्थिति त्यही देखियो।
तपाईँको चाहिँ त यो बाहिर हेर्दाखेरि यस्तो देखिया हो, तर मैले तपाईँको चाहिँ त तपाईँकै मिडियामा नि आएर मैले पहिला पनि मैले बोलेको थिएँ, मैले भनेको थिएँ, के भनेको थिएँ भन्दा यो सरकार, यो अहिलेको गठबन्धन जुन यो केपी शर्मा ओली, प्रचण्ड र रवि लामिछाने रास्वपाको सरकार छ, यो सरकार कुहेको फर्सी हो, यो सरकार तपाईँको चाहिँ त धेरै समय टिक्दैन भनेर चाहिँ त मैले तपाईँको मिडियामा आएर पनि मैले अरू मिडियामा पनि पटक पटक हामीले बोलिरहेका थियौँ र नेताहरूले पनि यसमा अभ्यास गरिरहनु भएको थियो। हिजो तपाईँको चाहिँ त संसदमा विश्वासको मत लिँदै गर्दाखेरि चौथोचोटि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चौथोचोटि विश्वासको मत लिँदै गर्दाखेरिमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो होइन, धोका पाएकाहरू हामी एक ठाउँमा उभियौँ भने तपाईँ कहाँ पुग्नु होला
त्यसो भए त्यसैको बदला लिनलाई अहिले काङ्ग्रेसले यो स्थिति गर्न खोज्या हो।
होइन। होइन, बदला लिनलाई होइन, बदला लिनलाई होइन, तर तपाईँको चाहिँ त सुन्नु न,
धोका पाएकाहरू अब एक ठाउँमा आउनुपर्छ, प्रचण्डज्यूलाई ठाउँमा राख्नुपर्छ, रास्वपालाई ठाउँमा राख्नुपर्छ भन्ने स्थितिले नै गठबन्धन यो बनेको हो नयाँ।
पहिलो कुरो एउटा कुरो के छ भन्दा कुनै पनि पार्टीसित प्रतिशोध साधेर कुनै पनि पार्टीलाई ठाउँमा राख्नुपर्छ, कुनै पनि पार्टीलाई भित्तामा पुर्याउनुपर्छ होइन भन्ने हिसाबले काङ्ग्रेस एमालेको गठबन्धन भएको होइन कि।
अनि तपाईँले भन्नुभयो, रमेश लेखकले पनि भन्नुभएको थियो धोका पाएकाहरू एक ठाउँमा आउँदा।
यो देश के भयो भन्नुहुन्छ भन्दा अस्थिरता भयो कि देशमा स्थिर भएन। आज तपाईँको चाहिँ त यो देशमा तपाईँको चाहिँ त के भयो त भन्दाखेरिमा सरकार तपाईँको चाहिँ त एक वर्षमा 3 चोटि विश्वासको मत लिने अवस्थामा पुग्यो होइन, देश यस्तो परिस्थितिमा पुग्यो। आज तपाईँको चाहिँ त अर्थतन्त्र देशको डामाडोल हुने अवस्थामा पुग्यो।
त्यस कारणले गर्दाखेरिमा यी ठुला भनेका पार्टीहरूले टुलु टुलु हेरेर तपाईँको चाहिँ त जनताले खास सरकारमा जानको लागि, सरकारमा गएर काम गर्नको लागि त 79को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको, नेकपा एमालेलाई दोस्रो पार्टी बनाएर जनताले निर्वाचित गरे हो नि त। जसरी रास्वपाका मान्छेहरू संसदमा जुन प्रक्रियाबाट चुनाव लडेर आउनुभयो, संसदभित्र छिर्नु भएको छ नि, त्यसरी नै नेपाली काङ्ग्रेसका संसदहरू पनि निर्वाचन लडेरै तपाईँको चुनाव जितेरै समानुपातिकबाट भोट ल्याएरै तपाईँको चाहिँ त
तर तपाईँहरूको नेतृत्वमा सरकार बन्न सकेन, काङ्ग्रेस माओवादीका पछाडि लाग्नु पर्यो, त्यस कारणले रास्वपाहरू सरकारमा जानु पर्यो, देश बचाउनु पर्यो उहाँले भन्नु भएको छ।
होइन त्यही हामीले के भनिराखेका छौँ भन्दा आज ठुलो पार्टी लोकतन्त्रमा जुन पार्टी चाहिँ त संसदको सबभन्दा ठुलो पार्टी छ, पहिलो पार्टी छ, त्यो पार्टीको आज सरकार बनिरहेको अवस्था छैन। देश कता जाँदैछ भन्ने कुरा त राजनीतिक विश्लेषकहरूले, बौद्धिक मान्छेहरूले पनि आज हरेक ठाउँमा तपाईँ चाहिँ त विश्लेषण गरिरहनु भएको छ त।
त्यसो भए तारा सर, डाक्टर साहब, उहाँले भन्नुभएको छ यो गठबन्धन भनेको तपाईँहरूको ओली नेतृत्व प्रचण्ड सँगैको यो भनेको कुहिएको फर्सी जस्तै थियो, यो फुटेर जान्छ भन्ने स्थिति थियो, आज त्यही हालत भयो उहाँले भन्नुभएको छ। त्यो जनतालाई बुझाउनका लागि तपाईँहरूले गलत सन्देश गर्दै प्रवाह गर्दै हुनुहुन्छ।
होइन, उहाँहरूले यस्तै शिक्षा उहाँहरूले सिकेको कारणले नै आज चाहिँ यो अवस्था आइलाग्यो। देश र जनताको चाहिँ नि लागि यो पार्टी, यो जुन चाहिँ यो हाम्रो नेपाली काङ्ग्रेस नेकपा एमाले सोचिदिएको भए आज देशले कति सुख पाउँथ्यो। यो सारा मान्छे विदेश मरुभूमिमा गएर बेरोजगार बन्न पर्दैन थियो, आफ्नै देशमा पाउँथे नि। आखिर सबै बिगारेको त यही दुईटा पार्टीले हो नि। यही दुईटा पार्टीले हो भने आज उहाँहरू पहिल्यैदेखि मिलेर चाहिँ नि आखिर सबैले मिलेर चाहिँ नि यो बाँडेर खानुपर्ने, जनताले त भाग पाउने होइन, पाउने उनीहरूले नै हो। बाँडेर उनीहरूले खाइदिएको भए आज कमसेकम पेसा व्यवसाय गर्ने व्यापारीहरूले व्यापार गर्न पाउँथे, उद्योग धन्दा खोल्ने उद्योग धन्दा खोल्न पाउँथे, सब काम गर्न पाउँथे नि। आखिर यो सबै बिगारेको त नेपाली काङ्ग्रेस र एमाले नै हो अथवा यो माओवादीले हो भने आज रास्वपा चाहिँ जुन जन्मियो, एउटा चाहिँ हाम्रो पार्टी सभापतिको एउटा सञ्चारकर्ममा उहाँको चाहिँ राम्रो छाप रहेको र जनताको मन जितेको कारणले उहाँले पार्टी खोल्नुभयो। पार्टी खोल्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा यो 40 वर्ष 50 वर्ष राजनीति गरेर खुखार भएर चाहिँ कसरी चाहिँ उलट पुलट पार्न सकिन्छ भन्ने नेताहरू त हाम्रोमा छैनन्। हाम्रोमा भनेको त खालि एउटा पेसा व्यवसाय गरेर देश विशेष गरेर रोजगारी गरेर बसेको यो देश बनाउन सक्छौँ कि भनेर आएका नै हुन्।
कुनै न कुनै क्षेत्रमा जोडिएकाहरू।
अनि यहाँ चाहिँ कुनै जनतालाई दुःख देउला, भ्रष्टाचार गरौँला, पैसा कमाउला भनेर त होइन नि। अब यस्तो मान्छेहरूले आज चाहिँ देश बनाउनको लागि अगाडि बढेका छन् भने अहिले जति पनि हाम्रा सांसद मन्त्रीहरू बने नि, यी 4 जना मन्त्रीले गरे जति काम यी अरू 24 जनाले गर्ने भए के हुन्थ्यो? अब गरेन नि। आखिर
तर काङ्ग्रेस एमाले जसरी यहाँले भन्नुभयो देशको यो स्थिति हालत पुर्याउने आज काङ्ग्रेस एमाले माओवादी हो। अब काङ्ग्रेस र एमाले एक ठाउँमा आएका छन्, अब देश बनाउँछु भनेर उहाँहरू आएका छन्, अब तपाईँहरूले स्वागत गर्नुपर्ने होइन।
काङ्ग्रेस एमाले माओवादीले हो देशलाई बर्बाद पार्ने।
अब त देश अब एक ठाउँमा आएका छन् उहाँहरू, गल्ती स्वीकार गर्नुभयो उहाँहरूले।
अब हो यो देश बनाउँछु भनेर आएकोलाई कसरी सिद्धाउने हो, यो रास्वपालाई कसरी सिद्धाउने भनेर यो तिनटै पार्टी लागेका हुन्। तर जतिसुकै लागे पनि रास्वपाको बाटो क्लियर छ। तपाईँको 84 सालमा यसले चाहिँ 2/3 ल्याउँछ र यो ल्याउन नदिन हो, यो ल्याउन नदिनको लागि चाहिँ यो पार्टीहरूले खेलेको भूमिका हो।
कसैले सिद्ध्याएर सिद्धिनेवाला छैन रास्वपा। त्यसो भए
यसले केही फरक पर्नेवाला छैन, कुहिएको पनि छैन, गनाएको पनि छैन। राम्रा राम्रा कामहरू गरेका छन् हाम्रा मन्त्रीहरूले, राम्रा राम्रा भूमिका खेलेका छन् हाम्रा सांसदहरूले। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनमा म गौरव गर्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अब 2084 सालमा चाहिँ अथवा आउने चुनावमा 2/3 कसैले रोक्न सक्दैन भन्नेमा म ढुक्क छु।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अबको निर्वाचनमा 2/3 बहुमत आउनुबाट कसैले रोक्दैन।
रोक्न सक्दैन जतिसुकै।
पशुपतिजी, अब उहाँले भन्नुभएको छ पशुपतिजी न कुहिएको छ न गनाएको छ, हामी 84मा यो देशको पहिलो पार्टी भएर निस्किन्छौँ, काङ्ग्रेस एमाले हो यो देशको दुर्गति बनाउने।
होइन, तपाईँको चाहिँ हेमजी के छ भन्नुहुन्छ भन्दा नि, रास्वपाका साथीहरूले बोलेको कुरा मैले एकदम विश्लेषण गरिराखेको छु, अध्ययन गरिराखेको छु, हेरिराखेको छु। उहाँहरूले हिजो के भन्नुहुन्थ्यो भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका कार्यकर्तालाई झोले होइन, यिनीहरू चाहिँ त खालि पार्टीले चाहिँ त जे गरे पनि गुणगान गाउने होइन, पार्टीको विरुद्धमा बोल्नै नसक्ने, पार्टीले चाहिँ यस्तो अवस्था चाहिँ त बनाइसकेको छ देशलाई होइन, पार्टीको विषयमा बोल्नै नसक्ने पार्टी नेपाली काङ्ग्रेसका झोलीहरू हुन् भएर चाहिँ त कमेन्ट लेख्नेदेखिको लिएर सबै बौद्धिक क्षेत्रका मान्छेहरूले तमाम तपाईँको चाहिँ त फेसबुकदेखि मिडियादेखिको हरेक ठाउँमा कमेन्टमा मैले सुन्दै आएको, देख्दै आएको, पढ्दै आएको होइन।
यो गर्ने भनेको रास्वपा हो, रास्वपाका नेताहरू मात्रै हुन् त्यसो भए।
तपाईँको चाहिँ अहिले मैले के देखिरहेको छु भन्नुहुन्छ भन्दा तारा दाई, उहाँ सिनियर दाई, बौद्धिक पनि हुनुहुन्छ होला, तर आज दाईले चाहिँ त यसरी चाहिँ तपाईँको चाहिँ त यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि, सुन्नु न, रवि लामिछानेको तपाईँ चाहिँ यसरी गर्व गरिरहनु भएको छ कि मैले तपाईँको चाहिँ त गर्व गर्ने ठाउँ तपाईँको चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि देखिरहेको छैन।
उहाँलाई मन पर्यो आज राष्ट्रिय स्वतन्त्र पार्टी गर्व गर्छु म उहाँले भन्नुभएको छ।
पहिलो कुरो तपाईँको चाहिँ यो पार्टीमा तपाईँको चाहिँ त आज यो पार्टी जन्मेको 2 वर्ष भयो होइन, यति धेरै मुद्दा यो पार्टीले तपाईँको चाहिँ त आज खेपिरहेको छ। यो तपाईँको चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी नभएर आज यो तपाईँको चाहिँ त रवि लामिछानेको एउटा फ्यान क्लब भएर चाहिँ त मान्छेहरूले अहिले फेरि बजारमा नयाँ चाहिँ त नाम पार्टीलाई
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको फ्यान क्लब हो।
फ्यान क्लब भएर तपाईँको चाहिँ त अहिले बजारमा चर्चा गरिरहेका छन् होइन। यही विषयमा तपाईँको चाहिँ त उहाँकै महामन्त्री अहिले जुन पार्टीबाट तपाईँको चाहिँ त उहाँलाई निष्कासित पनि गरियो, उहाँले तपाईँको चाहिँ त 39-40वटा जिल्ला पुगेर प्रतिवेदन तयार गर्नुभयो नि त, सारा जनतासित बुझेर आउनुभयो नि त। उहाँले जनतासित बुझेर आउँदाखेरि र उहाँले दिएको सुझाव के थियो? यो राष्ट्रिय स्वतन्त्र पार्टी त 84 साल त मिसन 84 त सिद्धियो होइन, मिसन 84मा त रास्वपाको केही हुनेवाला छैन होइन। यही अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी गयो भने, यही अवस्थामा यही ट्र्याकमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो भने, यही ओली र प्रचण्डको बुइ चढेर तपाईँको चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी हिँडिराख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी त हिजोको विवेकशील साझा पार्टी हुने अवस्थामा छ भनेर मुकुल ढकालले भने हो कि होइन? उहाँकै महामन्त्री डाक्टर मुकुल ढकालले होइन,
उहाँले कारवाही भोग्नु पर्यो, उहाँले अनुशासन भङ्ग गर्नुभयो पार्टीमा उहाँले।
उहाँले कारबाही भोग्नु भयो नि त। आज हेर्नु न, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कस्तो पार्टी रहेछ? तानाशाही प्रवृत्ति यहाँ रहेछ कि रहन्छ? तपाईँले आज हेर्नुहोस् न मिडिया साथीहरूले पनि, तानाशाही प्रवृत्ति यहाँ रहेछ कि रहन्छ?
तर त्यो भित्र आज पार्टीभित्र तानाशाही भनेकै मुकुल ढकाल हो भनेर उहाँले भन्नु भएको छ।
आज तपाईँको चाहिँ त मुकुल ढकाल जुन पार्टीको महामन्त्री तपाईँको चाहिँ त सुन्नु न, जुन
बहुमत केन्द्रीय सदस्यहरूले तानाशाही त अब मुकुल ढकाल हुन थाले, जे पनि मुकुल ढकालको चल्ने स्थिति आयो, त्यसकारण पार्टीको बहुमतले उहाँलाई निष्कासन गर्ने, उहाँलाई साधारण सदस्यमा नराख्ने।
होइन न उहाँले के भन्नुभयो भन्दा बाहिर मिडियामा होइन, उहाँले पार्टीभित्रका कुरा कति बाहिर ल्याएर गर्न हुन्थ्यो कति गर्न हुन्थेन होइन, त्यो पार्टीभित्रको कुरा हो, पार्टीले समीक्षा गरिसकेका छ। तर उहाँले तपाईँको चाहिँ त मिटिङबाट बाहिर निस्किएपछि उहाँले के भन्नुभयो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज उहाँ पार्टीको सभापति हुनुहुन्छ, म महामन्त्री छु, मलाई दोष लगाइरहनु भएको छ। हिजो तपाईँको चाहिँ त त्यही तपाईँको चाहिँ त उमा चाहिँ त सहकारीमा त्यो के मिडिया अरे हाम्रो चाहिँ त रविजीको गोर्खा मिडियामा उहाँ तपाईँको चाहिँ त प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, जीबी राई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष दोषी होइन।
गोर्खा मिडिया नेटवर्क।
आज तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ सभापति हुनुहुन्छ, म महामन्त्री छु, महामन्त्री दोषी भएर मुकुल ढकालले भने हो कि होइन डाक्टर मुकुल ढकालले पहिलो नम्बरमा होइन। त्यस कारणले गर्दाखेरिमा यो पार्टी आज जसरी ओली र प्रचण्डलाई तपाईँको चाहिँ हिजो निर्वाचनको बेलामा नो not again भनेर चाहिँ त जनतासित भोट मागेको पार्टी आजै यिनै चाहिँ त नेताहरूको बुइ चढेर तपाईँको चाहिँ त जसरी सुन्नु न, सुन्नु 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 यहाँनिर म एकछिन है तपाईँ
तारा सरले भन्नुभएको छ हामीलाई कसैले सिद्ध्याएर सिद्धिनेवाला छैन, हामी 84मा हामीलाई कसैले रोक्नेवाला छैन। तपाईँले भन्नु विवेकशील साझाको स्थितिमा जान्छ कसरी भन्नुहोस्?
सुन्नु न, 84को सुन्नु न,
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो यस्तो अवस्थामा कसरी पुग्यो?
84को त कुरै नगरौँ अहिले, 84तिर त म अहिले चाहिँ के बहस गर्नै चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको अब 84मा तपाईँको चाहिँ त मलाई लाग्छ चुनाव म लड्छु भन्ने चाहिँ त एउटा होप, त्यो चुनाव जुन 79मा उहाँहरू चाहिँ त चुनाव लड्नको लागि अलिकति आउनुभयो नि, प्रतिस्पर्धामा आउनुभयो नि, काङ्ग्रेस एमालेसँग प्रतिस्पर्धामा आउनुभयो होइन, त्यो खालको परिस्थिति अब चाहिँ त उहाँहरूको रहँदैन होइन, होप नै हराइसक्यो नि त तपाईँ चाहिँ त।
ए त्यसो भए होप नै हराएर जान्छ। डाक्टर साहब ओ हेर्नुहोस् त, उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको अब यात्रा दिनगन्ती सुरु भयो। मुकुल ढकालदेखि लिएर अहिलेको स्थितिदेखि लिएर विवेकशील साझाको अवस्थामा
होइन, उहाँले जुन हाम्रो पार्टीको महासचिवको बारेमा जुन उहाँ हाम्रो विद्वान चाहिँ नि पशुपति पोखरेल सरले भन्नुभएको मुकुल ढकालको बारेमा भनेको कुरामा केही कुरामा म सहमत छु।
महामन्त्रीको बारेमा उहाँले
र हाम्रो पार्टीको महामन्त्री चाहिँ नि मुकुल ढकाललाई चाहिँ मैले चुकुल ढकाल भन्छु कि उहाँले पार्टीको सबै चाहिँ ढोकाहरूमा चुकुल लगाइदिनु भयो, जबकि नयाँ नयाँ विद्वान व्यक्तित्वहरू जो जो आउनुहुन्थ्यो उहाँहरूलाई चुकुल लगाइदिनु भयो, भित्र छिर्न दिनु भएन। अनि छिरेका मान्छेहरूलाई कसरी यिनीहरूलाई चाहिँ यहाँबाट वाक्क दिक्क भएर यिनीहरूलाई चाहिँ आउट गर्ने भनेर सोच्नुभयो। त्यस्तो चुकुल ढकाल उहाँ जस्तो एउटा डाक्टर जस्तो चाहिँ को चाहिँ नि डाक्टर पढेको मान्छे आज ताराबहादुर कुँवरलाई हामीले किताब पढेनौँ होला, 20औं विषयमा कसैले यदि मेरो जाँच लिन्छ भने म 20वटा विषयमा पिएचडी गर्न सक्छु, मैले आफ्नो आफ्नो क्षेत्रमा गरेको विज्ञताको बारेमा भने। उहाँ एउटा चाहिँ मेडिकल डक्टर भएर उहाँलाई राजनीतिक नाममा र पनि आउँदो रहेनछ। त्यसो भएर मैले
मुकुल ढकाललाई राजनीतिको नाममा र पनि आउँदैन।
र पनि आउँदो रहेछ, उहाँ भनेको चुकुल ढकाल हो, मुकुल ढकाल होइन। तर उहाँले गर्दाखेरि आज हाम्रो उहाँ नै भइराखेको भए चाहिँ, मुकुल ढकाल नै महासचिव महामन्त्री भइराखेको भए चाहिँ हाम्रो मिसन 84मा उही उहाँले नै भने जस्तो हुन्थ्यो होला। तर उहाँलाई अहिले बेलैमा उहाँ कारवाही गरे हुनाले आज उहाँले अहिले पनि बाहिर गएर चाहिँ साधारण सदस्य बसेर म घन्टी चाहिँ बज्छ भन्नुभएको छ नि, उहाँले मन्दिरमा गएर बजाउने हो घन्टी, अब पार्टीमा होइन। त्यस्तो मान्छेले आज हाम्रो हेर्नुहोस् एउटा वडाको अधिवेशन त्यत्रो मान्छेलाई उत्साह उमङ्ग जाँगर छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि यस्तो गौरव गरिरहेछ नि, त्यस्तो बेलामा उहाँहरूले यस्तो अप्ठ्यारो पारिदिनु भयो। एउटा वडाको अधिवेशनसम्म 3 चोटि गराउनु भयो। एउटा क्षेत्रीय चाहिँ नि सभापतिको चुनाव, क्षेत्रीय सदस्यको चुनाव 3 पटक गराउनु भयो, अझै पनि ठेगान छैन। कति बेला उहाँलाई के मन लाग्छ त्यति बेला भङ्ग गरिदिनुहुन्छ त्यस मुकुल ढकाल, चुकुल ढकालले।
मुकुल ढकालले नै
त्यसो भए मुकुल ढकाल र चुकुल ढकाल एउटै हो, पार्टीमा चुकुल लाउने। त्यसो भए डाक्टर मुकुल ढकाललाई मैले यो उहाँकै कारणले गर्दाखेरि विभिन्न जिल्लामा मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नेवाला थियो, अहिले सबै आइसक्यो, आउन थालिसक्यो है, त्यो उहाँकै कारणले।
त्यसमा उहाँको निष्कासन गर्नु, उहाँलाई कारवाही गर्नु पार्टीले जायज उहाँकै कारणले।
त्यसो भए त्यस्ता व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा योग्य छैनन्, कहीँबाट परिचालित पनि हुन सक्लान्, त्यो मलाई थाहा भएन।
तर उहाँले भन्नुभएको छ तानाशाही भयो आज पार्टीभित्र लोकतान्त्रिक पार्टी भन्ने, तर तानाशाही भयो आज उहाँले भन्नुभएको छ।
अब आज चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नि तपाईँको रवि लामिछाने बिनाको त्यो पार्टी चल्छ, त्यो चाहिँ उनले उहाँको आफ्नो चाहिँ नि आफू अनुकूल भएन भन्दैमा सारा देशभरि यस्तो आशा उमङ्ग लिएर चाहिँ सारा के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भनेर चाहिँ जुन मान्छेहरू आकर्षित भएको छन् नि, त्यो सबै ध्वस्त पार्ने काम चाहिँ उहाँले गर्नुभयो।
तानाशाही स्थिति हो त।
हो, त्यही भएर मैले यहाँनिर के भनेको छु, त्यही भएर मैले यहाँनिर के भनेको भन्दा उहाँले
त्यसमा उहाँ निस्केको साह्रै राम्रो
उहाँले भन्नुभएको छ,
जसरी उहाँले सुन्नु न, जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जसरी उहाँले चाहिँ त एउटा चाहिँ त व्याख्या गरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ नि, उहाँ तपाईँको सुन्नु न, उहाँले सभापति सुन्नु न, मैले सुन्नु न, तपाईँको चाहिँ त उहाँले जसरी सभापतिलाई आफ्नो सभापतिलाई जसरी उहाँले चाहिँ त व्याख्या गरिरहनु भएको छ नि, यहीँ तपाईँको चाहिँ त तानाशाह प्रवृत्ति यहीँ छ कि यो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा।
उहाँ मुकुल ढकाल होइन, उहाँ चुकुल ढकाल उहाँले भन्नुभएको छ। उहाँले आज हरेक ठाउँमा तानाशाही देखाउनु भएको थियो।
हेर्नुहोस् है, तपाईँको चाहिँ त सभापति मैले त्यसै भनेको छैन कि अहिले तपाईँको चाहिँ त जनताले त्यसै भन्न थालेनछन्।
त्यो त तपाईँको पार्टीभित्र काङ्ग्रेस, एमाले, माओवादीभित्र आज तपाईँले शेरबहादुर देउवा देशको 5 पल्ट प्रधानमन्त्री बन्नुभयो, तपाईँले के गर्नुभयो मेरो सभापतिज्यू भनेर प्रश्न गर्नुभएको छ?
तपाईँको चाहिँ सुन्नु न, त्यसैमा तपाईँको चाहिँ त सुन्नु होइन, हामीले तपाईँको चाहिँ
प्रश्न गर्ने आँट गर्नुभएको छ? महामन्त्रीज्यू बाहिर लेखेर हुँदैन, फेसबुकमा लेखेर हुँदैन, यो पार्टीभित्र अब हाम्रो के हुँदैछ, यो पार्टी अहिले यो अवस्थामा किन पुग्यो, ठुलो पार्टी भएर माओवादीको नेतृत्वमा सरकार बनाउनु परेको छ, यो किन भयो भन्ने प्रश्न उठाउन सक्नु भएको छ?
होइन, हामी पटक पटक हामीले प्रश्न उठाइराखेका छौँ नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ताले। हामी तपाईँको चाहिँ त जसरी तपाईँको चाहिँ त मैले सुन्नु न, तपाईँको चाहिँ त हामीलाई जसरी तपाईँको चाहिँ त यी फेसबुकमा कमेन्ट लेख्नेहरूले जसरी चाहिँ काङ्ग्रेसको झोले कार्यकर्ता भएर भन्छन् नि, हामी जतिको लोकतान्त्रिक पार्टी, काङ्ग्रेस जतिको लोकतान्त्रिक पार्टी त आज विश्वमै कुनै पार्टी छैन क्या।
गठबन्धन बिना जानै नसक्ने चुनावमा काङ्ग्रेस,
यो कुरा तपाईँले प्रश्न बुझ्नुहोस्, आज विश्वमै छैन होइन लोकतान्त्रिक पार्टी।
ए विश्वमा नै छैन काङ्ग्रेस जस्तो लोकतान्त्रिक।
तपाईँको चाहिँ त हिजो हामीसित तपाईँको चाहिँ त सँगै तपाईँको चाहिँ त पार्टीमा तपाईँको चाहिँ अधिवेशन हुन्छ, चुनाव हुन्छ हाम्रो होइन, अधिवेशनमा जान्छौँ हामी सँगै। तपाईँको चाहिँ त चुनाव लडेको चाहिँ त नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला र शेरबहादुर देउवा बिचमा चाहिँ त तपाईँको आज कति राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध छ होइन, हरेक कुरा सरसल्लाह हुन्छ होइन।
तर काङ्ग्रेसभित्र सधैँ चर्चामा आउने विषय भनेको दाजु भाउजू हाबी हुने, दाजु भाउजूका कुरा जुन बाहिर आइरहन्छन्, यो चाहिँ के हो?
तर नेपाली काङ्ग्रेस पार्टी सुन्नु न
यो पशुपतिजी हाबी हुनुभयो, उहाँले कसैका कुरा सुन्नु भएन भन्ने।
होइन, एउटा कुरो के छ भन्दा नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवालाई कुनै दोष छैन। हेर्नुहोस्, उहाँ तपाईँको चाहिँ यति उहाँ जति इमान्दार तपाईँको चाहिँ त नेता आज तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस पार्टीमा तपाईँको चाहिँ त मात्रै होइन कि तपाईँको त यो दक्षिण एसियामै अहिले तपाईँ चाहिँ त शेरबहादुर देउवा जतिको इमान्दार मान्छे अहिले भेट्न गाह्रै होला जो होइन।
त्यसमै स्वाभाविक रूपमा डाक्टर साहबले अघि जस्तो ताराबहादुर कुँवरजीले रवि लामिछानेको उहाँले व्याख्या गर्नुभयो, त्यही तरिकाले यहाँले पनि व्याख्या गर्नुभयो।
सुन्नु यहाँ सुन्नु, अब यो तपाईँको चाहिँ त यहाँ सुन्नु, यहाँ आउँछु कि म तपाईँले सुरुमा उठाएको कुरामा आउँछु क्या होइन। रवि लामिछानेलाई त सुन्नु न, जस्तो सुन्नु न, उहाँलाई त सुन्नु न,
त्यसमै आफ्नो सभापतिको यो त दासत्व, आफ्नो दासत्व नदेख्ने, अरूको विरोध मात्रै गर्ने स्थिति आएन र भने।
होइन यहाँ सुन्नु होइन न, रवि लामिछाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी होइन कि रवि लामिछाने फ्यान क्लब हो। अहिले रवि लामिछानेको उहाँले यति गुणगान गाउन सक्नु भएन भने नि उहाँलाई पनि तपाईँको चाहिँ साधारण सदस्यबाट आउट गरिदिन्छ त्यो पार्टीले होइन।
डाक्टर साहब त्यस्तै हो त, हुनै
होइन।
त्यस कारणले गर्दा त्यस्तो पार्टीको तपाईँको चाहिँ के कुरा गर्नुहुन्छ भने
नसकिने हो। आज पार्टीको गुणगान गाउनु पर्ने रवि लामिछानेको गुणगान।
उहाँहरूले पाएको, उहाँहरूको स्कुलिङ नै त्यही हो कि, उहाँहरूको स्कुलिङ नै त्यही हो।
हामी त तपाईँको चाहिँ काङ्ग्रेस तपाईँको चाहिँ त
हामी त अहिले जस्तो तपाईँ अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको उप प्रधान तथा गृहमन्त्री भयो होइन, हामीले हाम्रा सल्लाह सुझाव राख्नलाई मैले सिधै चाहिँ उहाँलाई फोन हाने होइन, फोन हानेपछि उहाँ व्यस्त छु पछि कुरा गर्नु होला भनेर भन्नुभयो। पछि मैले कुरा गरेर भने कि तपाईँले यो के गर्नुभएको होइन भनेर हामीलाई चित्त नबुझेको कुरा उहाँले सिधै प्रश्न राख्छ। हामीलाई केही त्यसरी हामीलाई उहाँको झोले बन्नु छैन।
गृहमन्त्रीलाई, देशको सभापति, आफ्नो पार्टीको सभापति देशको गृहमन्त्रीलाई।
हामीले देश र जनताको पक्षमा बोल्नु छ, देश र जनताको लागि गर्ने भनेर हामी जीवनको उत्तरार्धमा जुन भुक्तभोगी भएर सारा अनुभवले खारिएर सबै कुरा अब सबै कुराबाट चाहिँ हामी विदावादी भएर अब देशको लागि, जन्मभूमिको लागि, आफ्नो गाउँको लागि केही योगदान गर्न आएको मान्छे उहाँको सबै कुरा राम्रो भनेर हामी झोला बोकेर ढाकछोप गर्ने होइनौँ। उहाँलाई हामी उहाँको अरू अन्य गल्ती कमी कमजोरी के छ हामीलाई थाहा छैन त।
तर उहाँले भन्नुभएको छ व्याख्या नगर्नुहोस्, तपाईँ आज व्याख्या गर्दै हुनुहुन्छ। हाम्रो जस्तो पार्टी लोकतान्त्रिक, विश्वकै लोकतान्त्रिक पार्टी, शेरबहादुर देउवा इमान्दार, उहाँले भन्नुभएको छ।
होइन, उहाँहरूको सबै यो यसो छ, उहाँहरूको सबै मिलेर मिलेर गर्ने चलन छ। त्यसो भए हाम्रो पार्टीमा चाहिँ भर्खर आएका छन् र सबै पेसा व्यवसायबाट आएको, राजनीतिक पृष्ठभूमिबाट नआएको, कुनै स्कुलिङ नभएको, काङ्ग्रेसको स्कुलिङ नभएको, एमालेको स्कुलिङ नभएको, माओवादी स्कुलिङ नभएको भए हुनाले हामीहरू चाहिँ के भने आफ्नो आफ्नो चाहिँ नि खर्च लाएर यो देशलाई केही योगदान दिन सक्छौँ कि भनेर आएका मान्छे अधिकांश विद्वान युवाहरू छन्। त्यसो भए हुनाले ठिक छ, काम गर्ने तौर तरिका नजानेका होलान् होइन, तर काम गर्ने तौर तरिका नजाने पनि देशलाई नराम्रो हुने, राष्ट्रलाई 2 रुपियाँ भ्रष्टाचार गर्ने, कुनै किसिमको गलत काम त गरेका छैनन्। यो पनि त एउटा उपलब्धि हो नि।
जस्तो अब ताराबहादुर सर, पार्टी स्थापना भएको छोटो समयमा रास्वपाले जुन उपलब्धि हासिल गर्यो त्यो पार्टीका लागि एकदम तपाईँहरूका लागि सम्मानजनक रह्यो। तर यो बिचमा 2 वर्षको अवधिमा थुप्रै उतार चढाव पार्टीमा आयो। आज मुकुल ढकाल, केही दिन अगाडि ढाका प्रसाद, त्यस अगाडि विभिन्न रवि लामिछाने सभापति स्वयं जोडिएको विषय, गृहमन्त्री पदबाट उहाँले पदच्युत हुनुपर्ने स्थिति आयो। यो उतार चढाव थिति बसाल्छु भनेर जसरी रास्वपा आयो, आज यही बेथितिको चङ्गुलमा फस्यो रास्वपा, होइन? थिति किन बसाउन सकेन?
बेथितिको चङ्गुलमा फसेको छैन। जस्तो चाहिँ 72 घन्टामा कारवाही गर्ने भनेर एउटा माननीय सांसद जस्तो मान्छेलाई रास्वपाले 72 घन्टामा उसलाई निष्कासन गर्यो होइन। जस्तो अहिले मुकुल ढकालजीले जुन त्यो जात्रा देखाउनु भएको छ नि, त्यो ओठमा, यो ओठमा टेप लाउनु पर्छ, उहाँ आफै महासचिव महामन्त्री हुनुहुन्छ भनेदेखि त्यो जात्रा देखाएको होइन। त्यस्तो जात्रे मान्छेहरूलाई यो यस्तो चाहिँ नि देशको सारा मान्छेको आशा भरोसाको केन्द्रमा त्यस्ता मान्छेलाई राखेर के हुन्छ?
त्यसो भए यो पार्टीभित्र यही तपाईँले भने जस्तो जात्रा किन भइरहेको छ लामो समयदेखि?
होइन।
यो जात्राबाटै मुक्ति पाउने स्थिति
ती हेर्नुहोस्, एक दुईजना मान्छे त्यस्तो पर्छन्, हेर्नुहोस्। अरू हेर्नुहोस् त कस्ता बौद्धिक व्यक्तित्वहरू छन् त्यहाँ चाहिँ 99% बौद्धिक व्यक्तित्वहरू छन् भने एकजना मान्छे एक दुईजना त्यस्तो भयो भनेर त्यो रास्वपा चाहिँ नि ऊ भयो भनेर बिग्रियो भनेर मिल्दैन। हेर्नुहोस् त्यो किन भन्दा रास्वपा भनेको ती जति पनि फोहोर र कसिङ्गारहरूलाई फालेको हो, त्यो ती जानै पर्थ्यो, गए। त्यो गयो हुनाले र अब मिसन 84 आउँदैछ त। यदि उनीहरू भए भएदेखि यो हाम्रो पार्टीलाई सिद्धाउने तत्त्वहरू हुन्, ती तत्त्वहरू गए, हामी खुसी छौँ।
पशुपतिजीले भन्नुभयो अघि,
हामी
पशुपतिजीले भन्नुभएको छ 84को त कुरै नगर्नुहोस्, म त कुरै गर्न चाहन्न रास्वपाको।
पशुपतिजीले त्यति पनि भन्नु भएन भने त, अनि उहाँले आफ्नो पार्टीको चाहिँ नि उहाँ यत्रो वर्षदेखि काम गरेर आउनु भएको छ, उहाँको अब नुन खायो भने नुनको सोझो गर्नु परेन भन्नु त।
अब तपाईँहरूमा होप नै हुँदैन, तपाईँहरूमा होप नै हुँदैन। अब त होप हराउँछ हामीसँग लड्नका लागि रास्वपामा हिजो जुन थियो 79मा, अब त त्यो पनि सिद्धिन्छ।
हामी कुनै पनि पार्टीको विरोध गर्दैनौँ, सबलाई सम्मान गर्छौँ। सबैको उद्देश्य देश बनाउने, गरिबलाई धनी बनाउने होइन, राष्ट्रलाई समुन्नत बनाउने, एकदम चाहिँ नि त्यो लक्ष्यले सबै पार्टीहरू आएका छौँ। तर उहाँहरूको 30-40 वर्षसम्म हेऱ्यौँ नि त हामीले, 2045 साल 47 सालदेखि त हेऱ्यौँ नि त, खोइ त अनि त्यो देखाएको छैन।
होइन सुन्नु, अब यहाँनिर के छ भने उहाँहरू होइन, खालि तपाईँहरूको एउटा भाष्य के सिर्जना नगरोस् भन्दा 2046-47 साल पछाडि जति नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा छन्, त्यसपछि तपाईँको 2064 सालको 2062-63 सालको जनआन्दोलन पछाडि माओवादी जसरी सत्तामा आयो, त्यसपछि सबै यी पुराना दलले चाहिँ त यो देशलाई आज बर्बाद बनाए भन्ने एउटा भाष्य उहाँहरूले जसरी सिर्जना, सुन्नु न, जसरी उहाँहरूले एउटा भाष्य सिर्जना गर्नुभएको छ, खालि त्यो मात्रै होइन के।
सधैँ अस्थिरता तपाईँहरूले कायम गर्नुभयो भन्ने उहाँहरूको,
आज मैले भनिरहेको छु यो देश हिजो कुन अवस्थामा थियो, आज कुन अवस्थामा गइरहेछ। हो, हामीले गर्न खोजेका कुराहरू, सोचेका कुराहरू, गर्न पर्ने कुराहरू केही कुरामा कमी कमजोरी भयो होलान्, केही कुरा गर्दा गरे सकिएन होला, होइन, ती कुराहरू आफ्नोमा छन् के। तर नेपाली काङ्ग्रेसले केही पनि गरेन, नेकपा एमाले केही पनि गरेन र माओवादी तपाईँको चाहिँ त आइसकेपछि केही पनि गरेन भन्ने यो सबै कुरा तपाईँहरूको चाहिँ त के हो भन्दा एउटा भ्रम हो, जनतालाई भ्रम छर्ने। र तपाईँको सुन्नु यसैमा यसै सुन्ने, यहाँनिर मलाई बोल्न दिनुहोस् त थोरै, सुन्नु न यहाँ,
तर त्यसका लागि काङ्ग्रेसले मुखभरिको जवाब दिनलाई त काम गरिदिएको हुनु पर्यो नि त। काम जनताका नजरमा त काङ्ग्रेस वाइ वाइ हुने स्थिति।
होइन, जनताको तपाईँको चाहिँ त जनताका काम तपाईँको चाहिँ त जति तपाईँको जनताको कामहरू भइरहेछ नि, मैले भने स्कुल, बाटो घाटो 2048 सालको निर्वाचन पछाडि हामी जसरी चाहिँ त जानुपर्ने थियो, हामी त्यसरी चाहिँ त एउटा रफ्तारमा हामी गएकै हो। तर जाँदै गर्दाखेरि पनि अब केही बाधा अडचन होइन, 2052 सालमा माओवादीले हतियार उठायो, 10 वर्ष चाहिँ त देश द्वन्द्वमा फस्यो होइन। यी कुराहरूले गर्दाखेरि पनि हामी केही पछाडि पनि त ब्याक भयौँ नि त। हिजो तपाईँ चाहिँ त कोरोनाले गर्दा अलिकति हामीहरू केही समय ब्याक भयौँ। यो कुराहरू त आदरणीय तारा दाइले पनि त राम्रोसँग अध्ययन गर्नुभयो होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिसकेपछि आज तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरिमा हिजो तपाईँको चाहिँ त उहाँ प्रतिपक्षमा हुँदाखेरि बोलेका कुराहरू तिनवटा फाइल खोल्यो भने यो संसदमा कोही नेता रहने छैनन्, सबै जेलमा रहनेछन् भन्ने होइन। तपाईँको चाहिँ त संसदमा बाहिर हुँदाखेरिमा ठुल्ठुला कुरा गर्ने, हामी 100 दिन सरकार चलायौँ भने हामी चाहिँ त युरोपको गल्ली गल्लीमा हामी चाहिँ स्टिकर लगाइन्छ, देशमै रोजगारी सिर्जना गरिन्छ भनेर चाहिँ त जसरी उहाँहरूले एउटा नारा चाहिँ त ल्याउनु भएको थियो। आज रवि लामिछानेले 100 दिन त सरकार चलायो नि त, 100 दिनमा आज के उपलब्धि भयो त नि भन्नु न। अहिले आएर तपाईँको चाहिँ उहाँहरूले फाइल खोले अरे, के को फाइल खोल्नुहुन्छ?
त्यसो भए उहाँले उपलब्धि हेरिहाल्नुभयो, उपलब्धि खोज्नु भएको उहाँले।
सुन्नु एकछिन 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 सुन्नु, यहाँ सुन्नु,
उहाँले भनेको मैले बुझिसकेँ।
100
यहाँ सुन्नु। त्यस कारणले
22 दिन
दिनमा पार्टीले के गर्यो
गर्दाखेरिमा तपाईँले सुन्नु, सुन्नु सुन्नु
22 दिनमा पहिलोचोटि 22 दिन चाहिँ उप प्रधानमन्त्री बन्नुभयो।
भन्नुहोस् त उहाँलाई।
22 दिनमा केही काम गर्ने अवसर भएन, जबकि अहिले 100 दिन पुग्यो। यो 100 दिनमा यो के भने यता हामी सबै दुई तिहाई भएको पुरा सरकारको नेतृत्व गर्ने पार्टी त हाम्रो रास्वपा होइन। यहाँ त हरेक कुरा प्रधानमन्त्री पनि छन्, उहाँलाई पनि सोध्न पर्ने त्यो त नियम हुन्छ। त्यसो भए आफू खुसी गर्न त पाइएन। उहाँले यदि हाम्रो पार्टी चाहिँ दुई तिहाई भएको र सरकारको चाहिँ एकल सरकार भएको भए यी सारा फाइल सबै खुल्थे। यो खोल्नलाई चाहिँ अब अहिले के प्रधानमन्त्रीले सोध्नु पर्यो, सबै मिलाउनु पर्यो। अब सरकार जनताले दिएको उनी त्यो त्यहाँ छ र उहाँ 100 दिनमा ल सुन्नुहोस् यहाँ अब यो अवधिमा पनि उहाँले के के काम गर्नुभयो त म तपाईँलाई
हो, त्यस कारणले सरकारमा गएको किन, सरकारमा गएको किन त होइन? हामी 2084 सुन्नु सुन्नु तारा दाइ, यहाँ सुन्नु है, सुन्नु सुन्नु, हामी 2084सम्म निर्वाचनमा जाँदैनौँ होइन।
पालो पालो
तपाईँको चाहिँ त यी सटरहरू चाहिँ त हामी चाहिँ त तपाईँहरूले के भन्नुभएको थियो, उहाँले एउटा भाष्य बजारमा ल्याउनु भएको थियो नि, सबै सटरहरू तपाईँको चाहिँ त पसल किन चाहिँ त
बन्द गर्नु पर्दैन, अब खुल्ला हुन्छ नि सबै पसलहरू।
होइन खुल्ला हुन्छ भनेर उहाँले भन्ने अब होइन। आज तपाईँको चाहिँ त रवि लामिछाने तपाईँको चाहिँ त 100 दिन सरकारमा जाँदाखेरि उहाँको उपलब्धि हेरौँ न। तपाईँको चाहिँ त उहाँले अहिले एउटा बेचन झाला समात्नुभयो र कांग्रेस एमाले तपाईँको चाहिँ त रातारात गठबन्धन गर्यो होइन।
बेचन झालाई समातेपछि कांग्रेस बेचन भयो भन्ने आज उहाँहरूको भनाइ छ।
होइन, यो कुरा पटक्कै होइन।
बेचनको स्थितिमा पुग्यो नेकपा एमाले कांग्रेस।
म तपाईँलाई यो सुन्नु, यति कुरा बोल्न दिनुहोस् है मलाई। यो तपाईँको चाहिँ टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दा बेचन झालाई समातेर कांग्रेस बेचन भएको होइन। यो सरकार कुनै पनि समयमा ढल्दै थियो होइन, यो सरकार टिक्नेवालै थिएन होइन।
त्यसो भए त्यसको मौका कांग्रेसले खोजिरहेको थियो।
यो तपाईँको चाहिँ त यहाँ सुन्नु, यो सरकार ढल्ने छलफल त तपाईँको जेठ 15बाटै सुरु भइसकेको छ त। अहिले आएर यो सरकारको समीकरण बन्यो भने तपाईँलाई लाग्यो होला, तर तपाईँलाई एउटा खुलासा गरिदिन्छु, जेठको 15 गते पछाडि नै तपाईँको चाहिँ यो सरकार जसरी तपाईँको चाहिँ यो सरकारबाट हुँदैन, जनताले तपाईँको चाहिँ यसमा डेलिभरी नपाउने भए भनेपछि कांग्रेस एमाले देशका ठुला पार्टी, हिजो संविधान बनाउने बेलामा नि कांग्रेस एमाले मिलेर अगाडि बढेको हामी लोकतान्त्रिक पार्टी र कांग्रेस एमाले मिलेर होइन। र आज पनि अब हामी चाहिँ त ढिलो गर्नु हुँदैन, कांग्रेस एमाले मिलेरै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बिचमा कांग्रेस एमालेको बिचमा छलफल सुरु भइसकेको थियो। तर रोकियो कहाँनिर भन्दाखेरिमा रवि लामिछाने सरकारमा छन्, 100 दिन त काम गरेर दिउँ न उहाँलाई, 100 दिनमा के के नै गर्छु भनेर उहाँ सरकारमा जानुभएको छ होइन।
त्यसो भए रवि लामिछानेको काम हेर्नकै लागि गठबन्धनको समय,
रवि लामिछानेको काम हेर्नको लागि 100 दिनमा के के गर्नुहुन्छ उहाँले? म त तपाईँको टेलिभिजनमा नि आएर भनेको थिएँ, तपाईँको चाहिँ त संसदमा नेपाली काङ्ग्रेसले अवरोध गरे पनि तपाईँको गृह मन्त्रालयमा आएर काङ्ग्रेसले तालचा लगाइदिएको छैन, तपाईँले लेख्न लागेको कलम काङ्ग्रेसले समातिदिएको छैन, तपाईँले के के आदेश दिने हो दिनुहोस्, को को मान्छेलाई समात्न तपाईँले चाहनुहुन्छ समात्नुहोस् भनेर चाहिँ त मैले टेलिभिजनबाटै भनेको छु।
त्यसो भए तारा कुमार सर
अब 100 दिन
त्यस कारणले गर्दाखेरिमा
उहाँले भन्नुभएको छ 100 दिन हेर्नका लागि मात्रै,
मैले के भन्नु भने 100 दिनमा
उहाँले 100 दिनमा के गर्नुभयो
हामीले 100 दिन हेर्न।
कति काम भयो ल हेर्नुहोस् त। 100 दिनमा यो काङ्ग्रेसले आज 30 वर्ष नगरेको काम होइन, एमाले 30 वर्ष नगरेको काम 100 दिनमा गरेको छ।
हो, यही भन्नुहुन्छ तपाईँहरू।
ल भन्नुहोस्, तपाईँको बाल मन्दिरको काण्ड गुपचुप थियो जो ल मानौ न, त्यो पनि मिलिसकेको थियो, त्यो चाहिँ के अरे बालुवाटार काण्ड त्यो पनि मिलिसकेको थियो, त्यो पनि खुल्यो। अब अरू अरू सारा खुल्ने क्रम यथावत थियो, जस्तो अब बाँसबारी काण्ड भन्नु, बाँसबारी काण्ड पहिले खुल्थ्यो, अब त्यो खुल्यो भनेदेखि आज म तपाईँले एउटा कुरा गर्वको साथ के भन्छु भने म मेरा गाउँका सारा सोझा साझा मान्छेहरू स्कुल पढ्न जाँदाखेरि त्यो प्रधान पञ्चको के अरे गाविस अध्यक्षको भाइहरूले पढाउने होइन, अनि पालिका प्रमुखका चाहिँ छोरछोरीले पढाउने, अब त्यस्तो गरेर उनीहरू राजनीतिमा लाग्थे र ती विद्यार्थीहरूको भविष्य भने त्यहाँबाट पालेको भरमा यसरी पढाइराखेको थियो राजनीतिमा लागेर, राजनीति झोला बोकेर मास्टर के अरे शिक्षकहरूले भने आज हाम्रो चाहिँ नि पार्टीको शिक्षा मन्त्री त्यहाँ गएर राजनीतिक पार्टीको झोला बोक्न पाइन्न कि राजनीतिक पार्टी छोडा कि भनेदेखि शिक्षा पैसा शिक्षण पैसा छोडा भन्ने कति राम्रो कुरो छ हेर्नुहोस्।
केही खुल्ने क्रममा छैन, सबै फन्डा मात्रै हो।
आखिर देशको हामी साराले तिरेको करको तलब खाने होइन, पढाउन्जेल मात्रै नखाएर बाँचुन्जेल पेन्सन पनि खाने, अनिखेरि ती जनता एसएलसी पास के अरे पढाउने बेलामा जिरो, राजनीतिक पार्टीको झोला बोक्दै हिँड्ने, अनि त्यस्ता मान्छेहरूलाई संरक्षण गरेर बस्ने नेपाली काङ्ग्रेस एमाले पार्टी होइन, माओवादी पार्टी भने आज तिनीहरूलाई निकाल्न खोज्दाखेरि राजनीतिक पार्टी कि राजनीति गर कि गरिबको बालबच्चा पढाउ, त्यो सरकारको पैसा खाएर यस्तो गर्न, जनताको पैसा खाएर गर्न पाइन्न भनेर त्यो काण्डमा किन एमाले काङ्ग्रेस माओवादीले साथ नदिएको भनेपछि देश कसरी बर्बाद पारेर छन् भन्ने कुरो त प्रष्टै भयो नि होइन। भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको 4 जना मन्त्रीले गएर यो 100 दिनमा गरेका कामहरू हेर्नुहोस् त, यिनीहरूले 30 वर्षमा नगरेका काम गरेका छन्। अब यदि
तर उहाँले देख्नु भएन,
यो
एकल सरकार हो भने नि,
उहाँले भन्नुभएको छ के काम गर्नुभयो?
सबै हावा कुरो हो क्या, यो सब तपाईँको चाहिँ एउटा हावा मात्रै हो, यो फन्डा, तपाईँ यो केही यसमा सत्यता छैन।
एकल सरकार हो भने कति गर्नु पर्थ्यो
यहाँ सुन्नु, शिक्षा मन्त्रीले भनेको कुरा सुन्नु न, ए बाबा, शिक्षा मन्त्रीले भन्ने होइन क्या।
शिक्षा मन्त्रीले भनेको कुरा उहाँले गर्नुभएको छ, तपाईँहरूले संरक्षण गर्नुभयो। एसईको रिजल्ट आएको छ केही दिन अगाडि,
यहाँ के भयो भन्दा नि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूमा अलिकति तपाईँको चाहिँ त के भयो भन्दा धेरै बोल्ने के, बोलेरै बाटो भइन्छ, हामी बोलेरै तपाईँको चाहिँ त बाटो भइन्छ भन्ने उहाँहरूलाई अहिले पनि परिरहेको छ। हेर्नुहोस् है, हिजो मुकुल ढकालले भन्नुभयो प्रतिवेदनमा, फेरि म त्यहीँ जोड्न चाहेँ, उहाँले के भन्नुभयो भन्दा धेरै बोल्दाखेरि हामी चाहिँ त आज चाहिँ त यो अवस्थामा पुग्यौँ, हामी चाहिँ त विवेकशील साझा पार्टीकै अवस्थामा पुग्ने अवस्थामा हामी छौँ भनेर उहाँले प्रतिवेदनमा भन्नुभएको छ होइन। त्यस कारणले गर्दा अहिले पनि उहाँहरू तपाईँ चाहिँ त के भनिरहनु भएको छ भन्दा फन्डै तपाईँको चाहिँ त फालेपछि, मिडियाबाट फन्डै फालेपछि, बाहिर तपाईँको चाहिँ त फन्डै फालेपछि सबै नेपाली जनताले पत्याइहाल्छन् र हामी नै तपाईँको चाहिँ त हिरो भइहालिन्छ भन्ने एउटा उहाँहरूको सुन्नु होइन, उहाँहरूको तपाईँ चाहिँ सुन्नु, यो तपाईँको शिक्षा मन्त्रीले गरेका काम तपाईँको चाहिँ यी कुराहरू हिजोको सरकारको पालामा नउठेका होइनन्।
त्यसमै फन्डा गर्ने मात्रै उहाँहरूको उद्देश्य भनेको।
हेर्नुहोस् है, हिजो तपाईँको चाहिँ त सरकारका पालामा नि शिक्षकले राजनीति गर्न हुन्न, राजनीति गर्ने शिक्षकलाई कारबाही गर्नुपर्छ भन्ने कुरा त हिजोकै सरकारको पालामा त उठेको छ नि त।
तर राजनीति सिकाउने तिनै दल भए, आफै सरकारको नेतृत्व गर्ने, आफै राजनीति गर्नुहुन्न भन्ने
सुन्नु न, तर आज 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 उहाँहरूले पनि त्यही भनिरहनु भएको छ। हेर्नुहोस्, कतिजनालाई कारबाही गर्नुभयो त होइन, उहाँहरूले कतिजनालाई कारबाही गर्नुभयो? सुन्नु न, यहाँ तेरिका सुन्नु न, गर्न दिएन।
तपाईँहरूले गर्न दिए पो गर्नुहुन्छ उहाँहरूले। आज ठुला पार्टीले त गर्नै दिने स्थिति छैन।
सुन्नु न, एउटा कुरो के भन्नु भन्दा मलाई एउटा कुरो अचम्म लाग्यो क्या, सुन्नु न हेमजी, उहाँले के भन्नु भन्दा दाइले हाम्रो 2/3 सरकार भइदिएको भए हामी चाहिँ काम गर्थ्यौँ, हामी त अहिले चाहिँ त तपाईँको सानो पार्टी छ, अनि सानो पार्टी रहेछ, हामी त्यो सरकारमा गएर काम गर्न सक्दैन भन्ने थाहा रहेछ त, किन बुरुक बुरुक उफिएर चाहिँ सरकारमा गएको?
एमाले काङ्ग्रेस माओवादी भइदिएको भए काम गर्थ्यौँ हामी।
केही काम गर्न नसक्ने अवस्थामा हो भने किन सरकारमा गएको? किन बुरुक बुरुक उफ्रिएको?
तरबहादुर सर, अब जनताले
किन जनतालाई चाहिँ भ्रममा पारेको?
होइन? सुन्नु, थोरै भएर पनि हाम्रो 4 जना मन्त्री गएर पनि काम त त्यो उहाँहरूको त्यो धेरैजना सांसद भएको भन्दा त
प्रश्न उठाएका छन्,
सिनको भाँच्नु भएको छैन, केही काम भएको छैन,
बढी काम त गर्यो नि।
उहाँले भन्नुभएको छ सिनको समेत
सिनको भाँच्नु भएको छैन।
त्यो उहाँको भन्ने अधिकार छ, उहाँको हाम्रो कमेन्ट छैन, उहाँलाई विरोध छैन, उहाँले भन्न पाउनुहुन्छ।
भाँचिएन, त्यो प्रोपोगान्डा मात्रै हो।
आखिर काम त देखेको छ नि, काम त गरेर देखाउने हो नि, बोलेर देखाउने होइन नि। हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काम गरेर देखाउने हो के हो, काम गरेका छौँ क्या त्यहाँ कुरो बुझ्नु हामी त्यो हो।
हो, काम गर्नुहोस् के, धेरै बोल्नुभयो तपाईँहरू, काम गर्नुहोस् अब, होइन?
अनि तपाईँलाई एउटा कुरो के भनौँ भने अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको कारणले धेरै ठाउँमा मान्यहरू अरू अरू पार्टीका मान्छे पनि सजग त भए नि, आखिर जनताले कारवाही गर्ने रहेछन्। अब भने हाम्रा दिनहरू बिस्तारै खुस्किँदै गए, त्यसो भए भने हामी सजग हुनुपर्छ, अब जनताको पक्षमा काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ भन्ने कुरा त उहाँहरूलाई पनि ज्ञान भयो नि। त्यति भए त भएको छ नि, उपलब्धि त धेरै भएको छ।
जस्तो अब डाक्टर साहब, अब तपाईँहरूलाई जस्तो एउटा रास्वपामा जाँदा गर्व फिल गरिरहेको छु तपाईँले भन्नुभयो, जस्तो रास्वपा जस्तो पार्टी जसलाई जनताले मेन्डेट अहिले सरकारमा जानका लागि दिएका छैनन्, अब आगामी तपाईँहरूको योजना छ 84 पछि सरकारको नेतृत्वसम्म पुग्ने, तर आज तपाईँहरूले जुन बोलीमा भन्नुभयो तर त्यो व्यवहारमा उत्रिन सकेन।
हो,
आज सरकारमा जान पार्टीले हतार गरेको हो कि भन्ने तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ?
मलाई त्यो पार्टीले सरकारमा गएर पार्टीले ठिक गर्यो।
किन गयो होला कहिले?
मलाई किन ठिक गर्यो भने व्यथिति विसङ्गतिको विरुद्ध आवाज बुलन्द गर्यो भनेदेखि केही 100% जति सोचेको काम गर्न सकिएन होला, तर केही कामको सुरुवात त गर्यो नि, अरूले गर्न नसकेको काम त रास्वपाले गर्यो नि। तर त्यही भए हुनाले अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यदि सरकारको नेतृत्व गर्ने अवसर पायो भने, जस्तो तपाईँको एमाले त 2/3 मौका पाएको थियो नि त, त्यति बेला गरेर देखाउनु पर्दैन थियो होइन। जस्तो काङ्ग्रेसले तपाईँको एकल सरकार बनाउने मौका पाएको थियो नि, गरेर देखाउनु पर्दैन थियो। अनि आफूले 2/3 पाउँदा गर्न नसक्ने। अब हाम्रो त जब 21 जना सांसद गएर उसले चाहिँ सारा संसार कायापलट गर्न सक्ने त कुरो छैन।
फेरि उनीहरूकै विरुद्ध हाम्रो फाइल खोलिदिँदाखेरि त भोलि हाम्रो पार्टीलाई लखाड्छन् भन्ने थाहा छँदैछ। त्यो सरकारमा गएर ठिक गरे, काम
हो, त्यस कारणले गएको किन त नि?
त्यसो भए ठिक
देखाए,
सुन्नु न,
गरे, राम्रो गरे।
ठिक गरे।
उहाँको नजरमा सरकारमा गएर अहिले रास्वपाले केही नभए पनि थिति बसाउने काम गरे, सानो भए पनि।
होइन होइन उहाँले त होइन, सुन्नु न हेमजी, उहाँको सभापतिले के भन्नु भन्दा 100 दिनको उपलब्धिमा मैले उहाँको सभापतिको भाषण सुने, सुन्नु न, उहाँको सभापतिको मैले भाषण सुने, सभापतिले के भन्नुभयो उभिएर भने अहिलेको अवस्थामा तपाईँको त नराम्रो नगर्नु पनि राम्रो गरे सर हो भने उहाँले त्यही होइन 100 दिनको उपलब्धिमा भनेपछि उहाँले एउटा काम पनि मैले राम्रो गर्न सकेँ यो सरकारमा गएर भन्न सक्नु भएन नि त उहाँले, किन सक्नु भएन आज?
तपाईँहरूले भन्नुहुन्छ गलत गर्यो, रास्वपा सरकारमा जानै थिएन। हेर्नुहोस् त, गृहमन्त्रीज्यूले गुनासा सुनिरहनु भएको छ अहिले मन्त्रालयबाट जनताका गुनासा के के छन् समस्या उहाँहरूका, उहाँले टेलिफोन गर्दै तपाईँले देख्नु भएन केही दिन अगाडि
होइन होइन, त्यो पनि एउटा तपाईँको जान्दा उहाँले के गर्नु भएको छ भन्दा एउटा फन्डा फालिरहनु भएको छ कि एउटा, सुन्नु न,
समस्या के के छ, तपाईँको समस्या किन सम्बोधन भएन, प्रहरी प्रशासनले कहाँ तपाईँहरूलाई असहयोग गर्यो, गुनासो राख्नुहोस् भनेर उहाँले आफै स्वयं टेलिफोन।
होइन होइन, यो तपाईँको चाहिँ त सबै मन्त्री गृहमन्त्री हुँदाखेरिमा चाहिँ त सबैले काम गर्छन् होइन, सबैले काम गरेकै हुन्। हिजो पनि हिजोका गृहमन्त्रीले काम काङ्ग्रेसले नि गरेको, एमाले नि गरेको, माओवादीले नि गरेको, तपाईँको चाहिँ हिजो नारायण काजी श्रेष्ठ हुँदा नि गरे हो, सबैले गरे हुन्।
त्यसो भए हिजो काङ्ग्रेसले पनि गरेको, एमाले पनि गरेको, रास्वपाले गर्दा कुनै फरक पर्दैन।
तर अरूले के गर्छन् भन्दा तपाईँको चाहिँ त अब काम सुई सुई गर्छन्, तर उहाँले के गर्नुहुन्छ भन्दा मार्केट हल्ला गर्नुहुन्छ कि बजार हल्ला गर्नुहुन्छ, भिडियो बनाउनुहुन्छ होइन, त्यहाँ एउटा युट्युबर राख्नु भएको छ, त्यो आइफोनबाट तपाईँको चाहिँ त भिडियो खिच्न लगाउनुहुन्छ उहाँले, अनि त्यसपछि टक्क फोन गर्नुहुन्छ, अनि टक्क कपाल ठाडो गराउनु भएको छ होइन, अनि चट्ट स्मार्ट देखिएर तपाईँ अन्त म जनताको काम गरिरहेको छु भन्ने हिसाबले उहाँले चाहिँ एउटा भरम छरिराखेको हुनुहुन्छ। तर यस्तो भरम छरेर अब जनताले पत्याउनेवाला छैनन्। अब आउने 84मा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी बन्दैन, यो ढुक्क हुनुहोस् तपाईँ, बन्दैन।
राष्ट्रिय पार्टी बन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी।
कहाँबाट बन्छ तपाईँको राष्ट्रिय पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी? यो त मैले भने नि यो स्वतन्त्र पार्टी नै होइन, यो रवि लामिछाने फ्यान क्लब हो होइन।
अब काङ्ग्रेसले यो चिन्ता गर्नुपर्ने बेला, एमाले यो कुरा चिन्ता गर्नुपर्ने बेला तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको आज चिन्ता गरिदिनु भएको छ काङ्ग्रेसको लागि।
त्यस कारणले गर्दाखेरिमा अब सुन्नुहोस्, होइन राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता होइन, म तपाईँको जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा त्यति धेरै बोल्ने मोडमा पनि थिइनँ, तर यहाँ प्रसङ्ग चलिहाल्यो, आदरणीय तारा दाई हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरिमा अब देशले सुशासन पाउँछ। दुईवटा सुन्नु,
होइन, तपाईँहरूले चिन्ता गर्नुपर्ने बेला आएन, रास्वपा आइसक्यो भने देशमा उहाँले भन्नुभएको छ अब ठुला पार्टीहरूको
अब सुन्नु न, अब दुईवटा ठुला पार्टीहरू मिलेर यो सरकार बन्छ 28 गते पछाडि। नेपालको संविधानको 76को धारा 2 अनुसारै तपाईँको चाहिन्छ त केपी शर्मा ओली देशको प्रधानमन्त्री बन्नुहुन्छ, त्यसमा कुनै दुई मत हुँदैन।
केपी शर्मा ओली,
नेपाली काङ्ग्रेसको सभापतिले एकचोटि ओके गरेपछि उहाँले धोका दिनुहुन्न, यो कुरा प्रष्ट हुन पर्यो होइन।
त्यसो भए देउबा आफू ब्याक रहेर पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहुन्छ, आफूमा आएको पालो पनि उहाँले छोड्नुहुन्छ।
होइन देउवा होइन आफूमा आएको पालो होइन, उहाँ त चाहिँ त एग्रिमेन्ट भइसक्यो नि त, सहमति भइसक्यो नि, हस्ताक्षर भइसक्यो नि, अनि त्यसपछि तपाईँको चाहिँ त
तर आज प्रचण्डजीहरूले रास्वपा लगायतले भन्नु भएको छ अब यो धारा 3 मा जान्छ।
होइन धारा 3 मा जान्छ उहाँहरूले कसरी होइन त्यसमा के छ भन्नुहुन्छ भन्दा शेरबहादुर देउवा प्रधानमन्त्री हुने कस्तो अवस्थामा आउँछ भन्दा यदि उहाँ सहमति नभएको भए, ओली र तपाईँको चाहिँ देउवा बिचमा सहमति नभएको भए यो चाहिँ त विश्वासको मत लिँदाखेरि उहाँले विश्वासको मत पाउनु भएन भने त्यसपछि तपाईँको चाहिँ त पहिलो पार्टीलाई तपाईँको चाहिँ त राष्ट्रपतिले धारा 3 76को धारा 3 मा टेकेर चाहिँ त पहिलो पार्टी चाहिँ त संसदीय दलको चाहिँ त नेतालाई, ठुलो पार्टीको संसदीय दलको नेतालाई चाहिँ त उहाँले प्रधानमन्त्री नियुक्ति गर्ने हो।
शेरबहादुर देउवा तपाईँको सभापति प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
तर यहाँ त के भइदियो भन्दा नि ओली र देउवा बिचै सहमति भइसक्यो त, अब जाने कहाँ होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ।
त्यसो भए केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ। अब जनतालाई को प्रधानमन्त्री बने, कसको पार्टी सरकारमा गयो, अहिले जनतालाई चासो छैन। जनतालाई चासो छ कुन दलले काम गर्दैछ, कुन प्रधानमन्त्रीको पालामा साँच्चै हामीले न्याय पायौँ भन्ने।
सुन्नु न, अब यहीँनिर आउँछु म होइन, अब सुन्नु, अब यो समीकरणले नि काम गरेन
साँच्चै यो समीकरणले काम गर्छ त? जनताको नजरमा आशा पलाउँछ? हिजो आरोप लगाउने तपाईँहरू होइन, केपी शर्मा ओलीलाई संसद विघटन गर्यो, ठुलो पार्टी भयो, बहुमत हुँदा पनि काम गर्न सकेन भन्ने काङ्ग्रेसले अब उहाँहरूसँग मिलेर काम गर्न सक्छ?
होइन। यो तपाईँको चाहिँ एउटा कुरो के हुँदो रहेछ भन्दा परिस्थितिले यस्तो बनाउँदो रहेछ कि परिस्थिति आज त्यो ठाउँमा पुग्नै पर्ने अवस्था आयो।
बाटो खुल्ला छ? अहिले गीत गाइँदैछ संसदमा, सांसदहरू गीत गाउँदैछन्,
सुन्नु न, होइन तपाईँको जाँदा मैले हेरेँ सांसदहरूले पनि तपाईँको जाँदा होइन होइन तपाईँको चाहिँ त गीत गाएको सांसदहरूले पनि हेरेँ होइन, मैले सुनेँ माओवादीबाट तपाईँको चाहिँ त काङ्ग्रेसबाटै होइन, हाम्रै डाक्टर सुनिल शर्माले हिजो एउटा गीत गाउनुभयो, कविता भन्नुभएको छ होइन, कसैले के भन्नुभएको छ, गीत गाउनु भएको छ नि।
कहिलेकाहीँ यस्तो हुँदो रहेछ जिन्दगीमा भन्नुहुन्छ कसैले, कसैले उडायो हावा भन्नुहुन्छ, सपना हावा कविता भन्नुभएको छ उहाँले।
तर त्यो भन्दा पनि अब कुरो के छ भन्नुहुन्छ भन्दा यो सरकार बनिसकेपछि अब जनताले के पाउँछन् त भन्ने कुरा प्रमुख कुरा हो। जनताले डेलिभरी पाउँछ कि पाउन्नन्, देशले सुशासन पाउँछ कि पाउन्न, आज तपाईँको चाहिँ त यो अवस्था तपाईँको चाहिँ त जुन छ यो चेन्ज हुन्छ कि हुन्न, हजारौँ मान्छे विदेश गइरहेका छन्, यिनीहरूको चाहिँ त ब्रेक लाग्छ कि लाग्दैन, देशमा मान्छेले रोजगार पाउँछ कि पाउँदैन। नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ त नेकपा एमाले चाहिँ त तपाईँको यो संसदका सबभन्दा ठुला दल मिलेर सरकारमा एक ठाउँमा आउँदै गर्दाखेरिमा सुन्नु न, तपाईँको चाहिँ होइन पर्छ, त्यो कुरा मैले प्रश्न भनेको छु त होइन, सुशासनको स्थिति बस्छ कि बस्दैन
एक ठाउँमा आएपछि काम त पक्कै होला। 100 दिन आज रवि लामिछानेको हामी खोजिरहेछौँ भने भोलि 100 दिनको जवाब दिनु पर्ला तपाईँहरूले। सुशासनको थिति बसाल्ने गिरिबन्धु टी स्टेट आज जसले भनिरहनु भएको छ केपी शर्मा ओली गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी काङ्ग्रेस आज जुन जोडिरहेको छ, रास्वपाले जुन कुराले आज तपाईँहरूको यो गठबन्धन भत्कियो भन्ने कुरा गरिरहेको छ, यो भोलि खोल्ने आँट गर्छ त?
होइन न। सुन्नु सुन्नु, रास्वपाको त कुरै नगर्नुहोस् कि यो सरकार ढल्ने बन्नेमा रास्वपाको कुनै कुरा पनि छैन, केही पनि छैन। र रास्वपाले कुनै फाइल खोल्यो भनेर यो सहमति भएको पनि होइन।
होइन? भोलि हामीले यो के हो त भनेर खोल्न सक्ने आँट गर्छ पार्टीले?
म सुरुमा सुन्नु न, तपाईँको चाहिँ त सुन्नु न, सुन्नु न,
तपाईँहरूले दबाब दिनुहुन्छ? तपाईँ जस्ता युवा नेताहरूले सर यो के हो त, सभापतिज्यू, प्रधानमन्त्रीज्यू, यो के हो भन्ने
होइन हामी यसमा बोल्छौँ होइन, तपाईँकै मिडियामा आएर नि बोलाउला। तर भन्न खोजेको कुरा के हो भन्दा यहाँ कस्तो बजारमा अहिले चर्चा चलिरहेको छ भन्दा हामीले फाइल खोल्न लागेका थियौँ र चाहिँ त सरकार बन्यो, गठबन्धन भयो, राति 12 बजे चाहिँ त गठबन्धन बन्यो, यो बिल्कुल होइन होइन।
दही चिउरा खाएर पार्टी आज एउटा समीकरण भएको छ।
सुन्नु न, त्यसकारणले गर्दाखेरिमा चाहिँ त यो सहमति सुरुबाटै नेपाली काङ्ग्रेसका, सुन्नुहोस्, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले 7-8 महिना 9 महिना 10 महिना अगाडिबाटै भन्नुभएको थियो यो देशमा प्रचण्डको नेतृत्वबाट देशले सुशासन पाउँदैन, स्थिरता पाउँदैन।
अब
र उहाँले तपाईँको जान्दा जसरी एक वर्षमा कहिले पुस 10 गते उहाँ बालकोट पुग्नुहुन्छ, फेरि फागुन चाहिँ त 20 गते उहाँ काङ्ग्रेससित आउनुहुन्छ, फेरि तपाईँको जाँदा काङ्ग्रेससित आएर 10-11 महिना सरकार चलाउने बित्तिकै फेरि एमालेसित जानुहुन्छ। यस्तो तरिकाले देशले सुशासन पाउँदैन।
त्यसो भए धोकाधडीको राजनीतिबाट
त्यस कारणले गर्दाखेरिमा तपाईँको चाहिँ त जसरी प्रचण्डले तपाईँको चाहिँ त नेपाली काङ्ग्रेसलाई र ओली नेकपा एमालेलाई उहाँले जसरी तपाईँको चाहिँ भित्तामा पुऱ्याउँछु, म लात्तीले हान्छु भन्ने चाहिँ त भाषा उहाँले प्रयोग गर्नुभयो, त्यसैको बदला अहिले नेपाली काङ्ग्रेसले र एमाले देखाइदिएको
काङ्ग्रेस र एमाले देखाइदिएको। अब डाक्टर साहब, अब उहाँले भन्नुभएको छ यस नयाँ समीकरणले ठुलो आशा जगाउँछ, देश र जनताका लागि के गर्नुपर्छ त्यो चिन्ताको विषय छ। साँच्चै आशा जगाउँछ? दुईटा ठुला एक ठाउँमा आउनु भएको छ,
उहाँहरू अहिले जसरी मिलेर जानुभएको छ, बाँकी अवधि सबै टिकोस्, म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु। किन भन्दा जनताले सुख पाउनु पर्यो नि।
आगामी यात्रा सहज होस्।
आज काले काले मिलेर खाउँ भाले भनेर उहाँहरू दुईजनाले चाहिँ जुन गर्नु भएको छ नि, यो चाहिँ नि ठिक होला बेठिक होला त्यो भविष्यले बताउला। तर अहिले भइराखेको जुन प्रचण्ड सरकार छन्, प्रचण्ड पनि ठिक हो भनेर मैले भन्न खोजिनँ। किन भन्दाखेरि हामी सरकार बनाउने पक्षमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी थिएन। अहिले उहाँहरूले लानुभयो, हामी धोका दिन चाहँदैनौँ, गलत बाटो हिँड्दैनौँ भन्ने कुरो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको हो। र अब अहिले चाहिँ के भन्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र जुन एमाले र काङ्ग्रेसको जुन गठबन्धन बन्यो नि, यो बनेकोमा अब हामीले अझै यसमा माओवादी पनि गएर त्यहीँ प्रचण्डजी पनि त्यहीँ भइदिए झनै राम्रो हुन्छ। किनभने यो देशलाई उहाँहरूबाट सम्भव छैन। आज सारा चाहिँ नि व्यापारीहरू जम्मै आत्महत्या गर्न थालेका छन्, सारा युवाहरू व्यवसाय डामाडोल भएर सबै विदेश गएका छन्।
यहाँ आफै पनि एउटा व्यवसायी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ।
र एम के अरे एकजना राष्ट्रिय के अरे राष्ट्र ब्याङ्कमा एकजना एम अधिकारीजी जानुभयो, उहाँले आज के के नियम ल्याउनु भयो, के के नियम ल्याउनु, ब्याङ्कले एक लौटी रूपमा चाहिँ तपाईँको कार्टेलिङ भन्छ नि, कार्टेलिङ गरेर आज सारा ब्याङ्करहरूको पक्षमा नियम बनाइदिनु भयो। सारा व्यवसायी सारा घर जग्गा सब लिलाम भएर घरको न घाटको भए। त्यसै गरी तपाईँको त्यो बिमा समितिमा कुन चाहिँ मान्छे पठाउनु भयो, कुन पार्टीले कसलाई पठाइदिनु भयो, सारा बिमाको रकम डबल तेबर चौबर बनाएर आज जुन व्यवसायीहरूलाई प्रिमियम तिर्न पर्यो भने, बिमा दाबी दिन पर्यो भने सकेसम्म कहीँबाट नदिने, अनि दिनै परिहाल्यो भनेदेखि सारा अनेक अनेक किसिमको नियम बनाएर यो कार्टेलिङ गरेर सरकारले सारा सारा जनतालाई घरको न घाटको बनाउन खोजेको छ।
होइन। यो सबै सारा कुराको दोष, यो सारा कुराको दोष काङ्ग्रेस एमाले मात्रै होइन के होइन।
यो एमाले काङ्ग्रेस माओवादी दुईटा मिलेर
उहाँहरूले आशा किन जगाउन सक्नु
काङ्ग्रेस
यसलाई सही
भएन?
एमाले माओवादीले उहाँले पठाइदिनु भयो, मान्छेहरू पठाइदिनु भयो,
ठाउँमा ल्याओस्, हाम्रो शुभकामना।
सुन्नु न, यसको आशा तपाईँको चाहिँ नयाँ पार्टीले किन जगाउन सकेन?
अब पुरै 5 वर्ष चलोस्,
यसको तपाईँको चाहिँ आशा
नयाँ पार्टी सरकारमा थिएन त बाबा, जम्मै हामी 21 जना सांसद भएको मान्छेले त्यो सम्भव हुने कुरै भएन।
होइन, सुन्नु न,
राम्रो काम गर्न त दिँदै दिँदैन, के जब गर्न थाल्यो यी मिले काले काले मिलेर खाउँ वाले भयो, होइन?
होइन गर्न खोजेकै होइन, तपाईँको चाहिँ त गर्न खोजेकै होइन।
यो त कुरो हो नि त।
गर्न खोजेको भए, केही गर्छु भन्ने एउटा हुटुटी भएको भए त 100 दिनभित्रमा धेरै काम गर्न सकिन्छ। हेर्नुहोस् है, उहाँले सुन्नु, अरू ठुलो कुरै नगरौँ न, यो मिडियामा त्यति धेरै यो आएर चर्का चर्की बहस भन्दा पनि त धेरै ठुलो कुरै नगरौँ न।
धेरै सकिन्छ। काङ्ग्रेसले सक्यो त्यो कुरा। तपाईँ पनि एउटा ब्याकग्राउन्डमा पछाडि फर्केर हेर्नुहोस्।
उहाँको सभापतिले के भन्नुहुन्थ्यो हिजो बाहिर बस्दाखेरिमा, म 48 घन्टा गृहमन्त्री भएँ भने म निर्मला पन्तको हत्यारा म पत्ता लगाउँछु भन्नु त आज निर्मला पन्तको हत्यारा खोइ, उहाँ आज चाहिँ त आउट गोइङ चाहिँ त गृहमन्त्री हुनुहुन्छ नि त होइन, अब चाहिँ त उहाँ जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दा आज चाहिँ तपाईँ चाहिँ त 100 दिन भइसक्यो त, आज निर्मला पन्तको हत्यारा खै, सालिना पोखरेल चितवनमा चाहिँ त जुन हत्यापछि चाहिँ त बलात्कारपछि मृत्यु भयो, उहाँको चाहिँ त हत्यारा तपाईँको चाहिँ आज रवि लामिछानेको आफ्नो जिल्ला होइन, उहीँ निर्वाचन लड्या, क्षेत्र, तपाईँको त त्यहाँको चाहिँ त हत्यारा किन पत्ता नलागे? अनि तपाईँको चाहिँ त मिडियामा आएर तपाईँको चाहिँ त भाषणमा जे पनि बोलिदिने, आकाशमा होस् पातालमा होस् जीबी राईलाई समात्छु भन्ने, आज जीबी राईलाई समात्या खै, फेरि अस्ति आएर तपाईँको चाहिँ त जीबी राईको लोकेसन पत्ता लगाइसक्यो भन्ने, अनि लोकेसन पत्ता लगाइसक्यो समातेर ल्याउन कसले छेक्यो होइन? त्यस कारणले गर्दा यस्ता किसिमका फन्डा फालेर जनतालाई झुक्क्याएर अनि तपाईँको चाहिँ त उहाँले चाहिँ त कृष्णबहादुर महरालाई समात्नुभयो, अनि त्यसपछि चाहिँ त राज्यको पनि करुणा जाग्छ भन्नुभयो होइन, उहाँले चाहिँ त एक हप्तामै छोड्नुभयो होइन। त्यसपछि चाहिँ त यता चाहिँ त हाम्रो चाहिँ त कैलाश सुरुवालाई समात्नुभयो, यहाँबाट समातेर पठाउनु भयो, हेलिकप्टर चढाएर फिर्ता गर्नुभयो होइन। यस कारणले गर्दाखेरिमा उहाँले के फाइल खोल्नुहुन्छ र कसलाई समातेर के गर्नुहुन्छ भन्ने जनताले चाहिँ त राम्रोसँग अध्ययन गरे, बुझे, हेरे। त्यस कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुनै आशा छैन, आशा मरिसक्यो, उहाँहरूको केही अर्थ छैन।
हस्,
मिसन 84 उहाँहरूको सफल हुनेवाला छैन, उहाँको राष्ट्रिय पार्टी पनि बन्दैन, 2 सिट भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन।
यो सबै भन्नुहोस्,
अन्तिममा यसको जवाब।
उहाँले जे भन्नुभयो नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको यदि एक महिना एकल सरकार भइदिएको भए यी सबै खोलेका फाइल मात्र होइन, अरू धेरै फाइलहरू खोल्थे, सबै समापन हुन्थ्यो, सबै कारबाहीमा पर्थे, जम्मै जालखान जान्थे। तर कुरो के भन्दाखेरि हाम्रो जम्मा 21 जना मात्रै संसद भएको हुनाले त्यो चाहिँ ठुला पार्टीहरूको दबाबमा यो गर्न सकेनन्।
नेपालमा 2015 सालमा बीपी कोइराला पछि सुन्नु कुनै पनि सरकार एकल छैन।
त्यसो भए अब तपाईँको 2084 सालमा अब 2/3 ल्याएर हामीले एकचोटि सबै पार्टीले हेरिसके जनताले, काङ्ग्रेसले नि हेरिसके, एमाले नै हेरिसके, माओवादीले नै हेरिसके, अब हेर्ने जनताले रास्वपाले हो।
2 सिट ल्याउँदैन, उहाँले भन्नुभएको छ 2 सिट पनि ल्याउँदैन भन्नु।
अब रास्वपाले 2/3 भोट लिएर आएर त्यो सारा काम गरेर देखाउँछ। त्यसको लागि त्यति भएन भने म चाहिँ 2/3 भोट ल्याएर त्यति पनि गरेन भनेदेखि मैले यो चाहिँ नि धरतीबाटै छोड चाहिँ म बिदा भइदिन्छु जस्तो मलाई त्यस्तो लागेको छ। तर रास्वपाले यदि 2/3 भोट आएछ भने यो सबै गरेर देखाउँछ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो कङ्ग्रेसका नेता पशुपति पोखरेल, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता डाक्टर ताराबहादुर कुँवर। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।